विपक्षी दलहरूले मन्त्री प्रकाश ज्वालाको बर्खास्ती मागेपछि प्रधानमन्त्री प्रचण्डले भने प्रतिवेदन बुझेपछि कारबाही हुन्छ, आत्तिनु पर्दैन। संसदमा प्रधानमन्त्री प्रचण्डमाथि प्रश्नै प्रश्न, सांसद विष्टको प्रश्न, बैंक बिमा र व्यापारी एउटै व्यापारी घरानाको हातमा पुग्दा के होला? प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डलाई सांसदहरूको प्रश्नै प्रश्न, धर्मनिरपेक्षता हिन्दूहरूको समूह नष्ट गर्न ल्याइएको हो। काठमाडौँ सहित देशका विभिन्न स्थानमा 3 जना मृत फेला, एकै व्यक्ति वा समूह बैंक र व्यवसायी हुँदा आउन सक्ने समस्यालाई निराकरण गर्न सरकार प्रतिबद्ध रहेको प्रचण्डको दावी। आफ्नालाई बचाउने र अन्यलाई फसाउने प्रयास गन्ध भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। थाइल्यान्डका पूर्व प्रधानमन्त्री सेवा वात्रा रिहा, बिरामी भनेर एक दिन बसेनन् जेल। विपक्षी दलहरूले मागे भौतिक मन्त्री प्रकाश ज्वालाको राजीनामा। मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न संसदमा रासपा र नेकपा एमालेको एकै मत। राप्रपाले पनि भन्यो भौतिक मन्त्री ज्वालालाई तुरुन्तै हटाइयो। संसदमा रविको गर्जन, आफ्नालाई जोगाउने कोसिस नगर, मन्त्री प्रकाश ज्वालालाई तत्कालै पदच्युत गरियोस्। राष्ट्रिय स्वतन्त्र पार्टी र रासोपाप्रति हर्क साम्पाङको रुखो टिप्पणी, ठगको झुन्ड भन्दै तह लगाउन समर्थकहरूलाई निर्देशन। बालकुमारी घटनालाई हामी सामान्य रूपमा लिँदैनौँ नेकपा एमाले। संसदमा प्रतिपक्षी दलहरूको एकै स्वर आउँदा प्रकाश ज्वालाको पद जाने सङ्केत। र नेकपा एमाले कैलाली अधिवेशन उद्घाटन गर्दै केपी शर्मा ओली अध्यक्षमा 3 जनाको दावी। मधेस सरकारको समर्थन फिर्ता लिने नेकपा एमालेको तयारी। समाजवादी मोर्चाको संयोजकमा विप्लव चयन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले आफ्ना र गठबन्धनका मान्छे जोगाउनका लागि मात्रै भ्रष्टाचारका फाइल खोलेको दावी गरेका छन्। संसद भवनमा जारी प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफ्ना वरिपरिका मान्छेलाई जोगाउने र निर्दोषलाई फसाउने खेलमा सरकार संलग्न रहेको आरोप समेत लगाए। उनले अब अन्य भ्रष्टाचारको फाइल खोल्ने भए आफू र आफ्नो पार्टीको सांसदहरूबाट सुरु गर्न चुनौती दिएका छन्। त्यस्तै बालकुमारी घटनामा छानबिन समितिको प्रतिवेदनले दोषी देखाएको यातायात तथा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई बर्खास्त नगरेको भन्दै उनले आपत्ति जनाएका छन्। उनले भने बालकुमारी घटनामा देशमा रोजगारीको अवसर नपाएर परिवार पाल्न विदेश जान लागेका दुई युवाहरूको गोली हानी हत्या गरियो र 10 लाख दिएर सरकार चुप बस्यो। छानबिन समितिको प्रतिवेदनले मन्त्री नै दोषी रहेको पुष्टि भयो, तर अहिलेसम्म नै स्वयं मन्त्रीले नैतिकता देखाएर राजीनामा दिनुभयो, न त प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा दुई युवाको ज्यान जाने गरी भएको घटनापछि सरकारले थप कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएका छन्। आज आइतबार प्रतिनिधि सभामा भएको सांसदहरूको प्रश्नोत्तरको कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकार घटनामा गम्भीर भएको भन्दै छानबिन समितिको प्रतिवेदन बुझेपछि आजकै मन्त्री परिषदको बैठकबाट थप कारबाही गर्ने बताएका हुन्। बालकुमारी घटनालाई सरकारले गम्भीर रूपमा लिएर संलग्नलाई निलम्बन गरेको थियो। तत्काल छानबिन समिति बनाउने अग्रसरता पनि लियौँ। हामी प्रतिपक्षीले भने जस्तो 10 लाख दिएर बसेको छैनौँ। छानबिन समिति प्रतिपक्षीले बनाएको होइन। उनले भने छानबिन समितिले गृह मन्त्रालयमा प्रतिवेदन बुझाएको छ। आज म त्यो प्रतिवेदन हेर्छु। आजै क्याबिनेट बस्दैछ, त्यसको अध्ययन गरेपछि आवश्यक कारबाही गरिनेछ। मृतकका परिवारलाई 10 लाख रुपियाँ दिएर सरकार चुप नलागेको भन्दै उनले दुई परिवारका सदस्यलाई रोजगारी दिने र थप आर्थिक सहयोग दिलाउन लागेको प्रतिबद्धता व्यक्त गरेका छन्। दुई मृतकका परिवारका एक एकजनालाई रोजगारी दिने निर्णय गरेको छ सरकारले। उनले भने श्रम मन्त्रालयले त्यो अफिस EPSबाट थप रकम दिने पनि भनेको छ। आइतबार मात्र संसद बैठकमा प्रतिपक्षी दलहरू नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न माग गरेका थिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समाजवादी मोर्चाको बैठक आज बस्ने भएको छ। मोर्चाले अहिलेसम्म देशभर गरेका संगठन विस्तार तथा राजनीतिक गतिविधिको समीक्षाका साथै भावी कार्ययोजनाबारे छलफल गर्न आज आइतबार नेकपा एकीकृत समाजवादीको कार्यालयमा बैठक बोलाइएको हो। बैठकले सरकारको कार्यको समीक्षाका साथै मुलुकको समसामयिक राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय राजनीतिक प्रभावबारे छलफल गर्ने नेकपा एकीकृत समाजवादीको कार्यालय सचिव जीवनराम श्रेष्ठले जानकारी दिए। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी र नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहभागी छन्। मोर्चाको नेतृत्व एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सरस्वतीको मूर्ति सेलाउने विषयमा झडप भएपछि स्थिति नियन्त्रणमा लिन रौतहट प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। स्नात नगरपालिका 7 घिउरा टोलमा सरस्वतीको मूर्ति सेलाउने विषयमा हिजो शनिबार साँझ दुई पक्षबीच झडप भएको थियो। झडपमा केही स्थानीय घाइते भएका छन्। अहिले घटनास्थलमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिए। उनले दुई पक्षबीच झडपको अवस्था सिर्जना भएपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गरिएको बताए। विवादलाई सामान्यकरण गर्न दुई पक्षबीच छलफलको बावजुद पनि स्थिति सामान्य नभएकोले सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिमबारे तफसिल सीमा क्षेत्रभित्र कसैले आवत जावत गर्न नपाइने, भेला हुन नपाइने, बाहिर हिँडुल गर्न, भेला गर्न, जुलुस प्रदर्शन गर्न, घेराउ र्याली गर्न एवं अरू कुनै पनि प्रकारको उच्छृङ्खल गतिविधि गर्न नपाउने गरी मिति 2080 11 महिना 5 गते बेलुका 5 बजेदेखि अर्को आदेश नभएसम्मको लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क कर्फ्यू आदेश जारी गरिएको छ। प्रमुख रेग्मीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पूर्वमा कोहाका जोकाहा गाउँ, पश्चिममा घिउरा, उत्तरमा रामापुर खाप र दक्षिणमा जयनगरसम्मको क्षेत्रमा अनिश्चितकालको लागि कर्फ्यू आदेश जारी गरिएको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले माओवादीको विधान सम्मेलनबारे चार बुँदे टिप्पणी गरेका छन्। उनले पुरानै विधानलाई टेन्डिङ पेन्डिङ गरिएको आरोप समेत लगाएका छन्। विधानले पार्टीको विचार र राजनीतिलाई सङ्गठन, नेतृत्व शैलीमा ढाल्ने र जनतासँग जोडेर कार्यदिशा कार्यान्वयन गर्न सहयोग गरे पनि पार्टीको सङ्गठनात्मक सिद्धान्त, ढाँचा र शैलीमा कुनै पनि क्रमभङ्गता नदेखिने प्रश्न पारेका छन्। स्टालिनको पालादेखि भ्रष्टीकृत भइसकेको जनवादी केन्द्रीयतालाई टेन्डिङ पेन्डिङ गरेर विधानलाई निरन्तरता दिएको उनको भनाइ छ। अहिलेको बहुवर्गीय अर्थराजनीतिक परिवेश र डिजिटल प्रविधिको युगमा त्यस्तो ब्युरोक्रेटिक सङ्गठनात्मक ढाँचा र अति केन्द्रीकृत नेतृत्व प्रणालीले माओवादी केन्द्रलाई घर न घाटको बनाउने प्रबल सम्भावना छ, उनले भनेका छन्। नेपालमा माओवादी आन्दोलनको चमत्कारिक उदय, विकास र शान्तिपूर्ण रूपान्तरणको मूल कारण वा रहस्य भनेकै वस्तुगत र आत्मगत परिस्थितिको ठोस मूल्याङ्कनको आधारमा विचार, नीति, कार्यक्रम र व्यवहारमा निरन्तरतामा क्रमभङ्ग गर्ने र नयाँ पहल गर्ने सोच, साहस र शैली हो। तर वर्तमान माओवादी नेतृत्वमा संविधान सभाबाट नयाँ संविधान जारी भए यता चुनावदेखि चुनाव र सत्तादेखि सत्ताको राजनीतिको निरन्तरता बाहेक अरू केही पनि देखिएको छैन र अहिलेको विधान अधिवेशन पनि त्यसैको निरन्तरता मात्रै देखिएको छ। राज्यको संविधान र दलको विधानको प्रस्तावले राज्य र दलको वैचारिक राजनीतिक दिशा प्रस्ट्याउँछ। माकेको नयाँ विधानको प्रस्तावमा कुनै सृजनशीलता, नयाँपन, प्रष्टता छैन, बरु पुरानै विचार र केही नयाँ शब्दावलीहरूको सारङ सङ्ग्रहवादी ककटेल मात्र देखिएको छ। उदाहरणको निम्ति मार्क्सवाद, लेनिनवाद, माओवाद। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले जनतामा आशा जगाउने काम गरेको बताएका छन्। पोखरामा प्रेस सेन्टर नेपाल जिल्ला समिति कास्कीले आयोजना गरेको पत्रकार भेटघाटमा उनले सरकार गठनपछि सुशासनको प्रयत्न भएको र राज्यका सबै अङ्ग सुशासन स्थापनामा केन्द्रित भएकाले यसबाट जनतामा आशा र उत्साह बढाएको उल्लेख गरे। नेतृत्वले पहल गर्दा जनतामा आशा जगाउन सकिन्छ, जनतालाई प्रोत्साहित गर्न सकिन्छ भन्ने सन्देश पैदा भएको छ। सरकारले हुन्डी, क्रिप्टोकरेन्सी लगायतको कारोबारमा कडाई गरे पनि औपचारिक च्यानलबाट विदेशबाट पैसा आउँदा विदेशी मुद्रा सञ्चित बढेको उनको भनाइ छ। पूर्व अर्थमन्त्री समेत रहेका पुनले भने, अहिले देशमा एक वर्षलाई धान्ने विदेशी मुद्रा सञ्चित भएको छ। विगतमा विदेशी मुद्रा छैन भनेर हाहाकार मचाइयो। ठूला पुँजी र आयोजनामा आयातका लागि जम्मा भएको पैसा लगानी गर्नुपर्दछ, अर्थतन्त्र चलायमान गराउनुपर्छ। नेता पुनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण अघि लागि समाजका लागि समाजका सबै तह र तबकामा व्यापक छलफल गरी प्राथमिकता निर्धारण गरिएको बताएका छन्। यसपटक खुला छलफल गरी बजेटको प्राथमिकता निर्धारण गर्ने काम भइरहेको छ। जनताको सहभागिता र सरकारमा बजेट बनाइएको छ, नेता पुनले भनेका छन्। नेता पुनले वर्तमान सत्ता गठबन्धनमा कुनै पनि समस्या नरहेको बताए। निर्वाचन प्रणालीले गठबन्धन अनिवार्य रहेकाले राजनीतिक स्थायित्वका लागि गठबन्धन कायम रहने उनको भनाइ छ। देश स्थिरता र समृद्धका लागि गठबन्धन गर्न सकिन्छ। निश्चित म्यान्डेट सहित अहिले काम गरिएकाले अहिले गठबन्धन तलमाथि नहुने उनको ठोकुवा छ।